नमस्ते साथीहरू, गुड मर्निङ। अन्डर 16 टिमको चाहिँ आज खेलकुद कार्यक्रम छ। यो वार्मअप म्याच हो। खेलाडी भाइहरूको चाहिँ अन्डर 16 डेभलपमेन्ट क्रु अन्तर्गतका हाम्रा भाइहरू ट्रेनिङ सेसनमा हुनुहुन्छ। नवलपुर हेटौडा 11मा चाहिँ हेटौडा एकाडेमीको यो विशाल खेल मैदानमा खेलाडी भाइ बहिनीहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ र हाम्रो खेलाडीहरूमा नवलपुरका हृदय श्रेष्ठ, त्यसै गरी विवश ढकाल, त्यसै गरी हाम्रो भाइहरूमा हुनुहुन्छ हाम्रो मिश्राजी हुनुहुन्छ, मिश्र भाइ हुनुहुन्छ यहाँनिर। त्यसै गरी हाम्रो अनब ढकाल हुनुहुन्छ भनेदेखि हाम्रो भान्जा पुडासैनी भान्जा नि हुनुहुन्छ। भान्जाको नाम म अलिक कन्फ्युज भएँ। र त्यसै गरी दिप्सन अर्याल लगायतका चाहिँ उर्वराउद खेलाडीहरू चाहिँ मैदानमा खेल्दै गरेका छन्। हामीहरूले यी भाइहरूको डेभलपमेन्टको लागि चाहिँ महत्त्वपूर्ण समय दिएर कामहरू गर्दैछौँ भनेदेखि यहाँहरूले भाइहरूलाई हौसला दिनुहोला। यहाँहरूको चाहिँ फ्यामिलीका यी भाइहरू हुनुहुन्छन् भनेदेखि पढाइको साथसाथै खेलकुदलाई पनि अगाडि बढाउनको लागि पोजिटिभ किसिमको चाहिँ फिडब्याक दिनुहोला। र हामीले गरेको यो कामहरू यहाँहरूलाई कस्तो लागेको छ प्लिज त्यसको विषयमा पनि कमेन्ट गरिदिनु होला भनेर म भन्न चाहन्छु। र बिदाको दिनमा भाइहरूलाई यसरी समय दिएर खेल खेलाउनको लागि महत्त्वपूर्ण समय दिनुहुने हाम्रो विष्णुहरि नेउपाने भाइलाई पनि धन्यवाद। त्यसै गरी सुमित श्रेष्ठ भाइलाई पनि धन्यवाद भन्न चाहन्छु म। र खेलाडीहरूको डेभलपमेन्टको लागि महत्त्वपूर्ण समय दिनु नै महत्त्वपूर्ण लगानी हो। र आगामी दिनमा हामी अन्डर 16 खेलकुद कार्यक्रमको विषयमा पनि हामी सोच्दैछौँ, सामान्य तरिकाले खेल खेलाउनेछौँ। र खेलाडीहरू अत्यन्तै जुझारु मुद्रामा छन् र हामी देख्न सक्छौँ सहभागिता। कम्तीमा पनि आज हामीले ग्राउन्डमा 30 जना खेलाडीलाई चाहिँ कम्युनिकेट गर्नको लागि सफल भएको छौँ। र आगामी सत्रको एसपिएलमा चाहिँ अथवा हामीले गराउने खेलकुदमा चाहिँ सहभागिता हुनको लागि कम्तीमा पनि खेल्दै गरेको खेलाडीहरूलाई मात्र हामीले चाहिँ लिने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र आफ्ना बालबालिकालाई पनि खेलकुदको लागि चाहिँ अगाडि बढाउन चाहनुहुन्छ भनेदेखि हामीलाई खेल मैदानमा खेलाडीलाई पठाएर साथ दिनुहुनको लागि म यहाँहरू सबैलाई सविनय अनुरोध गर्दछु। नाइस।
खेलाडीहरू वार्मअपमा छन्, ट्रेनिङ सेसनमा छन्, खेल हामी फेरि पनि यस्तै यस्तै राम्रो भिडियोहरू यहाँहरूलाई हामी गराउँदै गर्नेछौँ।